वाउ, ओ असली हो नि त। प्याक बनाएर खानुपर्छ क्या। ए यो धेरै भयो, प्याक बनाएर खानुपर्छ। एक प्याक अलिक धेरै भयो। सेवा छ है सबैजनालाई। मेरो नाम चाहिँ परशु राई हो। आजको भिडियो चाहिँ मैले घरैबाट सुरु गर्दैछु। हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। आउनुहोस्, आजको भिडियो चाहिँ यहीँबाट सुरु गरेको छु। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्स खुल्ला छ, प्रतिक्रिया लेख्नुहोला, लाइक कमेन्ट सेयर चाहिँ अवश्य गर्नुहोला। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु। घरमा मासु नखाएको पनि धेरै दिन भइसक्यो। तपाईँहरू त मासु खाँदै होला, मलाई पनि मासु खानु तलतल भइरहेछ। मासु खानु मन लागेपछि कहाँबाट ल्याउने, के गर्ने? धन्न धन्न मैले 4-5 महिना अगाडि चाहिँ भैँसीको छाला रेडी छ, भैँसीको छाला रेडी छ। आज चाहिँ यही भैँसीको छाला खानु पर्ला उसिनेर, होइन? लु, तपाईँहरूकोमा छ कि छैन? मेरोमा चाहिँ छ है, भैँसीको छाला छ। अब यही भैँसीको छाला आज उसिन्ने, कडाक कडाक कुडुक गराउने, खाने। यही भैँसीको छालाबाट आजको भिडियो सुरु गरेँ मैले। अब म पोल्नु लान्छु, पोलेर बनाएर खानुपर्नेछ। साथी हो, आफूलाई चाहिँ धेरै मासु खाउँ लागेको कारणले चाहिँ ल है साथी हो, मासु नखाएको धेरै दिन भयो नि त। धन्न धन्न मासु चाहिँ 4-5 महिना अगाडि भैँसीको छाला सुकाएर राखेको थिएँ र ढुक्क छ। यही भैँसीको छाला खाएर आजको दिन बिताउनु पर्नेछ। यही छालाले नै आजको छाक टार्नु पर्नेछ। मासु किन्नु मन लाग्यो, खानु मन लाग्यो, अब भैँसीको छालाले दिन टार्नु पर्नेछ। लगायो। तपाईँहरूले कसरी खानु भएको छ कि छैन भैँसीको छाला? हामी चाहिँ पुर्खादेखि नै, बाजेदेखि नै खानु थालेको, त्यही भएर भैँसीको छाला हामी लाउँछौँ अनि भैँसीको छाला पकाएर खान्छौँ। कस्तो लाग्छ तपाईँहरू? मासुै काफी, मासु भनेपछि सक्यो। भैँसीको छाला होस् जे भए पनि मासु त मासु हो। धड्कनभित्र लुकाइदिउँ न भित्री मनको परेलीमा। यस्तो छ है भैँसीको छाला चाहिँ। हामी त गाउँले, म त गाउँले मान्छे, गाउँमा घर भएको मान्छे। बजार जाउँ भने 7 किलोमिटर, 7 किलोमिटर जति टाढा छ। धन्न अस्ति दसैँतिर भैँसीको छाला ल्याइराखेको थिएँ। अब यही खाएर पनि दिन कटाउनु पर्यो। आज मासु खाउँ लागेको, बजार 7 किलोमिटर दक्षिणमा छ। अनि अहिले गएर कहाँबाट आउने? पहिलो कुरो। दोस्रो कुरो, पेट्रोल छैन अरे गाउँमा, पेट्रोल छैन अरे, ट्याङ्कीमा पेट्रोल छैन अरे, पेट्रोल पम्पमा हाम्रोतिर। अनि गाडी पनि हिँड्दैन, 7 किलोमिटर हिँडेर जाने कुरा आएन। बरु जेसुकै होस्, भैँसीको छाला खाएर भए पनि दिन चाहिँ कटाउनुपर्छ। को अन्त तपाईँहरू पनि खानु मन लाग्छ भने राख्नु है भैँसीको छाला। भैँसीको छाला माल पाउनेले चाल पायो, चाल पाउनेले माल पायो भने जस्तै यो भैँसीको छाला कतिले खाएको पनि छैन, होइन, खानु भएको छैन मान्छेले। हामी चाहिँ हाम्रो बाजे पुर्खादेखि नै यो भैँसीको छाला खाएर यस्तो हुन्छ। कसरी हुन्छ नि यो चाहिँ अब पोल्नुपर्छ। कहाँको? कताको हो?
अब यो भैँसीको छाला चाहिँ कतिपय साथीहरूले चाहिँ भैँसीको छाला खाने, भैँसीको छाला जस्तै छस् भन्ने पनि गर्छ हैन। तर यो भैँसीको छाला खानु मान्छेले पल्केको छैन हैन। यो छाला खानु पल्क्यो भने यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि अप्ठ्यारो नमानिदिनु होला। हामी चाहिँ पिता पुर्खादेखि नै, पहाडदेखि नै, उहिले मेरो बाउको बाउको बाउकै पालादेखि नै यो भैँसीको छाला यस्तोहरू हैन पोलेर खाने गरेको रे हैन। वाउ वाउ, कति गोरो भयो त हौ, देख्नुभयो यी? वाउ, ओ मेरो बाजेको पालादेखि नै भैँसीको छाला खाने चाहिँ हाम्रो बानी हैन। साथीभाइ डढिसक्यो नि त, डढ्यो डढ्यो। यो सुन असली हो नि त, प्याक बनाएर खानुपर्छ क्या। ए यो धेरै भयो, प्याक बनाएर खानुपर्छ। एक प्याक अलिक धेरै भयो, एक प्याक बनाउँदै खाने हो नि त यो त। यो यसरी सट्टै भैँसीको छाला खाने एक प्याक। कङ्गै खा। यो चाहिँ हाम्रो अब बाजेदेखि नै अब मासु खाउँ लाग्यो, मासु लिन जानु 7 किलोमिटर जानुपर्ने, गाडी छैन, अटोहरू पनि सबै थन्केर के हाम्रोमा त थन्केर अहिले घर घरमा बसिरहेछ, सुतिरहेछ अटोहरू। किन भन्दा त अब तेलै छैन अरे पेट्रोल पम्पमा। अनि मासु ओहो एक प्याक हुन्छ, धेरै खानु हो नि त। क्लियर हो भैँसीको छाला मासु खाउला आज यस्तै खाएर भए पनि दिन बिताउनु पर्छ। नहुनु सबभन्दा दुःख हो नि त, हुनुभन्दा सबैभन्दा नहुनु दुःख हो। हो कि होइन? हो। के हो? कहाँको छ? आउनु है, आउनु, आउनु है, आउनु है। कति मिठा गो। हाम्रो यसरी नै खाएर पनि दिन बिताएको पहिला। मेरो बाउले यसरी खाएको, मेरो आमाले यसरी खाएको, मैले पनि यसरी खान्छु। प्याक, तर प्याक चाहिन्छ है यो चाहिँ। पहिला पहिला साथीहरूसँग मासु खाइन्थ्यो हैन, चिसो त छँदैछ, रेडी नै छ घरमा, एनी टाइम चिसै बस्छ। मासु खाइन्थ्यो हैन, के के खाइन्थ्यो। अहिले मासु खाने प्रविधि छैन, बजार जानुपर्छ लिन, 7 किलोमिटर, कसले ल्याइदिने। बरु भैँसीको छाला 5-6 महिना अगाडि धन्ना राखेछु, यो खानै बस्ने यहाँ। मुखको खाएर भए पनि मासुको टलटल कटाउनु पऱ्यो नि त।
नानीले मन पराउँदैन, म त मन पर्छ। के चाम्रो हो, बुढेसकालको दाँत जान्छ होला हौ। ओ जनम, ओ जनम, भैँसीको छाला खाने? भैँसीको छाला पोलेको आउन। आऊ। ल। ए पोलेर खाएको हौ। उसिन्नु त खै कहिले हो, कहिले हो, अब रात परेको।
मासु लिएर खानु पर्थ्यो नि।
चिकनको
को हुन्छ? भोपाल छ त।
चिकन खा, सट्टै खा न मासुसँग। एप्रोन अघि खान्छु भनेर ल्याएको।
कहाँ गएको थियो त्यो नानी त?
खै घुम्नु गएको होला, अहिले दिनभरि कहीँ गएन नि त आज। दुई पात लेखेँ बसेँ अहिले। आया, दुई पात लेखेर अहिले कहाँ घुम्नु गएको छ? यो नखान। नवीनको सुँगुर काटेन?
नवीनको होइन,
अनि
शनिबार चाहिँ त्यो दिपकको उसको काट्छ ल।
सुँगुर
1 किलो मात्रै भयो नि।
ल
अनि त्यो दिपकको पनि काट्छ होला। ए नवीनको नि
ल
भोलि चाहिँ जाने।
जाँदैन, भाँडो ओसार्नु पर्ने। आजको दिन चाहिँ भैँसीको छालाले नै मासुको तलतल मेटाइन्छ। भोलि शुक्रबार, पर्सि शनिबार त सुँगुर काट्दैछ अरे गाउँमा। दाजुले भनिहाल्यो 1 किलो अरे। वाह, खाइन्छ। छाला तपाईँले यो ठाउँ चाहिँ फोहोर भन्नुहुन्छ होइन, हुन त फोहोरै छ है, यो फोहोरै छ किनभने यहाँ चाहिँ हामीले सुँगुर चारो पकाउने ठाउँ, खाना पकाउने ठाउँ माथि ग्यासमा त्यो सुँगुर पकाउने ठाउँै हो। त्यही भएर पनि अलिक फोहोर देखिएको हो, अप्ठ्यारो मान्नु पर्दैन। भैँसीको छाला काम चल्छ। आम्मामामा। के चाम्रो हो।
गाईले खाने खरु कि त। ल त साथीभाइ, आजको मेरो मासु खानेको तल तल भैँसीको छालैबाट काम टारे। बेलुका मासु खाउँ भने 7 किलोमिटर जानुपर्छ मासु लिनु, गाडी छैन, तेल छैन, पेट्रोल पम्प सुकेर खत्तम भइरहेछ। मासु खाने तल तल भएर भैँसीको छाला खाँदै आजको भिडियो बनाउन सुरु गरेँ र अन्तिम पनि गरेँ। यहीँ बसेर मैले केही गरिनँ। ल त हस् त, धन्यवाद। जतिजना नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। Thank you so much. Thumbs.